हेलो, नमस्ते, गुड मर्निङ, it's me Yuvraj Yonjan. अनि अब चाहिँ हाम्रो हुन गइरहेको छ यही पुस 10 गतेदेखि 19 गतेसम्म प्रथम चिसोपानी च्यालेन्ज कप, जुन चाहिँ मैले केही समय अगाडि पोस्ट गरि नै सकेको छु। अहिले चाहिँ इन्द्रेणी क्लबबाट आधिकारिक रूपमा हामीले चाहिँ स्वीकृति पाइसकेपछि हामीले चाहिँ त्यही अनुसारले कागजपत्रहरू बनाएर आज चाहिँ ट्युसडेको दिन चाहिँ आज चाहिँ हामी जानेवाला छौँ। बरासिता नगरपालिका वडा कार्यालय अनि वन अफिस र स्कुलहरूमा पनि जानेछौँ, जसमा चाहिँ जति पनि खर्च विवरणहरू आइरहेको छ त्यो चाहिँ म स्वयं आफूले नै गरि नै रहेको छु। जसमा मसँग जोडिएका मेरा पामस तामाङ भाइ, सञ्जीव कटुवाल छ र अरू भाइहरू पनि छ र हामीलाई स्थानीय दाइहरूबाट पनि धेरै साथ सपोर्ट मिलि नै रहेको छ। र आज चाहिँ हामी नगरपालिका वडा कार्यालय स्कुलहरूतिर पनि जान्छौँ पत्रहरू लिएर, जुन चाहिँ इन्द्रेणी क्लब एउटा दर्ता भएको क्लब भएको कारणले गर्दाखेरि चाहिँ हामी अब जानेवाला छौँ। सो त्यही हो। अनि सबै खर्च विवरणहरू चाहिँ एकदम यो, म चाहिँ के चाहन्छु भने एकदम पारदर्शिता होस्, तपाईँहरूले दिनुभएको सहयोगहरू चाहिँ त्यसै खेर नजाओस् र एभ्री म्याच चाहिँ लगभग 9वटा म्याच हुनेछ, एभ्री म्याच चाहिँ च्यारिटी म्याच हुनेछ। हल्का रकम इन्ट्रीहरू उठाएर चाहिँ त्यस इन्ट्री फी चाहिँ हामीले कसैलाई एभ्री म्याच चाहिँ च्यारिटी म्याच गरेर त्यो इन्ट्री फीहरूलाई चाहिँ हामीले काहीँ डोनेट गर्नेवाला छौँ। सो यो टुर्नामेन्ट चाहिँ एउटा खेल विकास प्लस हाम्रो खेल मैदान मर्मत र स्टेज निर्माणको एउटा प्रक्रिया पनि हो, जसमा चाहिँ एकदम जरुरी देखिएको छ। त्यो तरिकाले पनि हामीले अगाडि बढाइ नै रहेका छौँ। र अब चाहिँ हामी अब केही समयमा चाहिँ हामी आफ्नो पत्रहरू लिएर नगरपालिका, वडा कार्यालय, वन अफिस, स्कुलहरूतिर जान्छौँ होला। आशा छ तपाईँहरूले पनि आफ्नो ठाउँबाट साथ सपोर्ट र सहयोगहरू गर्नुहुनेछ र गरि नै रहनु भएको हुन्छ। सो त्यही हो, सबै कुराहरू चाहिँ एकदम पारदर्शिता हुनेछ। यसमा मेन म नै छु र मेरो भाइहरू छ र सिनियर दाइहरूले पनि आफ्नो ठाउँबाट हामीलाई सहयोग दिइ नै रहनु भएको छ। सो यति भन्दै अहिले म युवराज योन्जन बिदा चाहन्छु। हस्त, नमस्ते।